मोबाइलमै हेर्दा नि हुन्छ, देखिनु पर्यो। जिस्काउँछन् मोरीहरू। हामी चाहिँ शताक्षि धाम हिँडेको होइन, तर यहाँनिर बाटोमा जाम भएर हामी हिँड्न चाहिँ 7 बजे हिँडेको, तर यहाँनिर 9 बजिसक्यो। जाम भएर त्यहीमाथि बाइक खाँदिरहेछन् यस्तरी, उताबाट गाडी आउँदैछ, खै के हो के हो यहाँ त। थोरै जाम छैन, अब त्यहाँबाट उता घुमेर उता आमा थोरै छ अझै।
तपाईँहरू पर पर राखेर आउनु ल।
हँ?
घुमाउन घुमाउन भनेको मान्दैन, घुमाउन बाइक उ त्यहाँ राख्नु न, पार्किङ उ त्यहाँ राख्नु न।
कता? यतै राख्ने अरे यहाँ। एकछिन नपेलौँ न, हामी उता राख्नु, घरि यता राख्नु भन्नुहुन्छ, घरि उताबाट पेलौँ भन्नुहुन्छ। ट्राफिक सर भन्नुहुन्छ यता राख्नु, अनि यता राख्नु परेन अब यार। एकजना भन्ने यता, एकजना यता राख्नु भन्ने, एकजना उता छिर्नु भन्ने, कहाँ हुन्छ त्यसरी? कोही भन्ने जङ्गलतिर हाल्नु, कोही भन्ने अगाडि जानु, हामी चाहिँ के आएकोलाई एकछिन रोकेर हामीलाई जान दिनु नि हौ, उतैबाट मात्रै आइरहेछ। लाइसेन्स छैन भन्ने बुझ्नु।
तपाईँले ओभरटेक गरेर आउनु भएको थियो अघि।
कहाँ हामीले ओभरटेक गऱ्यौँ हौ सर? फेरि हामीले कहाँ ओभरटेक गऱ्यौँ? नहुने कुरा नगर्नु त। हामीले पो ओभरटेक गऱ्यौँ अरे अझै। बस यत्रो बाटोमा बस छिर्न दिइरहेछ नि, उल्टै ठुलो कुरा। छ चाहिँ बस छिर्न दिउँ ल पहिले। कस्तो यत्रो बाटो नि बस हाल्न दिन्छन् अनि उल्टै। उताबाट छिराउनु नि त ल। हामी यता जान्छौँ ल, एकछिन है पर्खिनु है, हामी उता जान्छौँ।
एकछिन एकछिन रोकिनु न।
एकछिन पर्खिनु न, हामी उता जान्छौँ, उता उता। बाटो पनि हेरेर हिँड्नु नि हौ। 2-3 घन्टाको जाम। आमा म 7 बजे हिँडेको, 9:30 भइसक्यो होइन। अब कति टाइम लाग्ने हो यहाँबाट? अगाडि पनि झन् जाम छ, त्यही भएर हामी चाहिँ बाइक राखेर हिँड्दै हिँड्दै जाँदैछौँ। पछाडि अङ्कल पनि आउँदै हुन्छ। अगाडि जाम छ उस्तै, त्यहीँ माथि लिएर खाँदिन्छन् क्या गाडी मेन भित्र भित्र। बाइक राख्ने ठाउँ चाहिँ यहाँ रहेछ होइन, तर हामी चाहिँ सुई सुई परै राखेर आयौँ। अझै यहीँबाट पनि मान्छेहरू टेरिरहेको छैनन् क्या राख्नलाई। ल अब हामी चाहिँ पछाडि पुरै भिड छ।
राधे राधे। चाहिँ 1.25 करोड रुद्राक्षबाट बनिएको शिवलिङ्ग अरे होइन। हर हर महादेव। जाऊ अङ्कल यता। जय हो श्री गणेश। 45 मिनट जति हिँडेपछि आधी बाटो चाहिँ आइपुग्यौँ होला हामी। ओ उकालो, अब आइपुग्न आइपुग्न लाग्यो झरना। नाग गुफा। 87 सहस्रधारा। सहस्रधारा भनेको 101 धारा, 101 धारा, 101 धारा। केही देखिँदैन यसमा त। 101 धारा। सहस्र भनेको त हजारौँ धारा पो त, कहाँ 101 हो र, हजारौँ धारा। ल अब चाहिँ सिँढीहरूको माथि छ झरना होइन। अब यहाँ चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ। ल हामी माथि आइपुग्यौँ। ऊ त्यो झरना हो, अङ्कल पनि उता उभिराख्नु भएको छ। यसरी टेक्ने, यसरी आउने। हजुर यही त हो झरना ऊ त्यो।
उहाँले पनि 105 प्रदान गर्नुभएको छ। उहाँका पितृहरूको उद्धार तथा परिवारमा सुख शान्तिको कामना गर्दछौँ। यसै गरी रङ्गेली निवासी एकराज बस्नेत उहाँले 205 रुपैयाँ प्रदान गर्नुभएको छ। परिवारको सुख शान्ति समृद्धि तथा पितृहरूको उद्धारको कामना गर्दछौँ। धन्यवाद एकराज बस्नेत।
र शुभ आशिष प्राप्त होस् भन्न चाहन्छौँ। यसै गरी शिवशताक्षी 1 निवासी मन बहादुर अधिकारी उहाँले 105 प्रदान गर्नुभएको छ। यहाँका पितृहरूको उद्धार होस्, परिवारमा सुख शान्ति समृद्धि रहोस् भन्न चाहन्छौँ।
खै नानी अलिकति बाबु।
यसै गरी फुलथली 11 निवासी प्रमिसा राई उहाँले 510 प्रदान गर्नुभएको छ। यहाँको परिवारमा सुख शान्ति समृद्धि पितृहरूको उद्धार होस् भन्न चाहन्छौँ।
खोइ खोइ अलिकति थोर दाजु।
धन्यवाद प्रमिसा राई।
पोखरी नै सुकिसक्यो बा।
तम्सकोशी
माथिको चाहिँ झर्ना चाहिँ।
5 निवासी तुलसा कार्की उहाँले आफ्नो परिवारको तर्फबाट 100 रुपियाँ प्रदान गर्नुभएको छ।
हर हर महादेव, हर हर महादेव।
उद्धार होस् भन्न चाहन्छौँ। धन्यवाद। गरी रतन कमल निवासी दयानाथ भट्टराई उहाँले 105 प्रदान गर्नुभएको छ। यहाँको पनि परिवारमा सुख शान्ति समृद्धि र पितृहरूको उद्धार होस् भन्ने कामना। विराटनगर 3 निवासी दुर्गा उद्धारको निमित्त 510 रुपियाँ प्रदान गर्नुभएको छ।
ल यहाँको लगभग लगभग सक्यो।
यहाँहरूका पितृहरूको उद्धार होस् र पितृले सदैव हजुरको घरमा शुभ आशिष प्रदान गर्नुहोस्।
अब हामी यहाँबाट फर्किन्छौँ। झर्ना त सुकिसकेर छौँ माथि।
धन्यवाद दुर्गा बोहरा प्रदान गर्नुभएको छ।
आइयो, अब हामी फर्किँदैछौँ होइन।
यहाँका पितृहरूको उद्धार होस् र सदैव पितृको आशीर्वाद बनाइरहोस्।
हामी चाहिँ अब सतासीबाट फर्किँदैछौँ। घुमिसक्यो।
धन्यवाद मनिषा कार्की। लैजानु।
ल हिँड्न हिँड्न, फर्किने होइन।
यसै गरी तोपगाछी 2 निवासी
ल अब हामी चाहिँ फर्क्यौँ।
रौसे हुनुहुन्छ हजुरआमा, तगडै हुनुहुन्छ।
हारो नि भाग्यले हारो,
ल्यायो नि भाग्यले ल्यायो भन्नु न।
ल्यायो नि भाग्यले, हारेन जितो, ल्यायो भाग्यले।
ल्यायो नि भाग्यले ल्यायो भन्नु।
टुङ्गैमा पुर्या गएर फर्क्यौँ लेखेकै रहेछ।
हुन्छ नि त भगवान्ले।
भगवान्, अघि पछि यहाँ आउन सकिन्छ त?
ए बिरेन यता के जाने र खानालाई
यहाँ बिरेनुन पानी भनेको यता कता जाने बाबु होइन, यसो रोग व्याध हटाउँछ क्या।
हो? ल ठिकै छ नि त, रोग ब्याध हटाउँछ अरे।
अघि पछि यहाँ आउन सकिन्छ त?
सकिँदैन है आमा, सकिँदैन।
अघि पछि यहाँ आउन सकिँदैन।
आउनु आउनु।
हातले उगाएर हजुरआमा, यो चाहिँ बिरेनुन हातले उगाएर खाने। अब
हजुरहरूको कहाँ होला?
हाम्रो पथरी हजुरआमा।
ए, हिजो अस्ति पछि गएका थियौँ हामीहरू पनि बिहेमा,
ए कहाँनिर हजुरआमा?
त्यहाँ बाटो पिरसमा बिहे भइरहेको थियो, नर्मदा आयो बाहुनका पार्टी बरालका छोराको छोरीको।
गन्ध मात्र छ,
गन्धै भए पनि बिरेनुन चाहिँ बिरेनुनै हो।
गन्ध मात्र।
ल बिरेनुन खाइयो पानी, अब अगाडि बढौँ होइन। मोबाइलमै हेर्दा नि हुन्छ, देखिनु पर्यो। जिस्काउँछन् मोरीहरू। ए
हामीले उ गर्नु हुँदैन अनि ठुलो भनेको त्यही।
हर हर महादेव, हर हर महादेव। अब रातो लाउनु हुँदैन थियो, त्यही भएर पहेँलो लगाइयो होइन।
देखिन्छ र
देखिन्छ किन देखिन्छ,
बत्ती पनि बालेका छैनन् कहाँ राखिराख्ने अब।
यहाँ चाहिँ क्लियर देखिँदैन।
लाउनु भयो टिको
खै लाउनु भएको तपाईँले त लाउनु भएन खै त।
यहाँ कहाँ लगाइदिनु
अब अलिक तलतिर लगाइन्छ होला।
फेरि तपाईँलाई खोज्यौँ हामीले।
खान लागेको आमा होइन, इन्डियामा पाउँछ, नेपालमा फर्स्ट टाइम देखेँ मैले गोला। यसलाई चाहिँ अब बरफलाई पुरै भुट्याएर अनि त्यस पछाडि त्यो फ्लेभरहरू हालेर अनि चट्ट बनाउने। तर महँगो 100 रुपियाँ अरे।
के हो यो मिश्री?
गोला गोला आइस हो त्यो त, गोला भन्छ क्या यसलाई, आइस गोला भन्छ।
ए।
ल आयो आइस गोला। लु भिडियोमा आजलाई यति नै। Thank you so much watching, tata bye bye. अर्को भिडियोमा भेटौँला।